हेलो एन्ड नमस्ते everyone, welcome to my video. आजको भिडियोमा चाहिँ हामी एकदमै छोटकरीमा चाहिँ रिसेन्ट ट्रेन्ड्स इन फिजिक्स होइन, मोडर्न फिजिक्स अन्तर्गतको चाहिँ recent trend in physics chapter भन्ने च्याप्टरलाई चाहिँ एकदमै सजिलोसँग भ्याइदिन्छौँ। र त्यसमा सबभन्दा पहिले सुरु हाम्रो टपिक के छ त भन्दा चाहिँ अर्थक्वेक छ। अर्थक्वेक एकदमै इम्पोर्टेन्ट छ, सबभन्दा बढी क्वेसन यही अर्थक्वेक भन्ने टपिकबाट नै सोध्ने गर्छ। सो अर्थक्वेक भनेको के पनि नभएर just sudden shaking of earth surface. हेर त, sudden shaking of earth surface कसको कारणले त गर्दा चाहिँ नि, कसको कारणले चाहिँ सडन सेकिङ आउँछ त अर्थको सर्फेसमा भन्दा चाहिँ नि एकदमै हाई अमाउन्ट अफ एनर्जी जुन चाहिँ अर्थको भित्रबाट रिलिज हुन्छ, त्यसको कारणले चाहिँ के आउने गर्छ त भन्दा चाहिँ नि अर्थक्वेक आउने गर्छ र त्यसले चाहिँ सडन सेकिङ गराउने गर्छ। र यस्ता जुन अर्थक्वेक्सका वेभ्सहरू हुन्छ, अब त्यस्ता वेभ्सहरूलाई चाहिँ हामीले के भन्छौँ त भन्दा चाहिँ सेस्मिक वेभ्स भन्छौँ। अब यो वेभ्स चाहिँ हाम्रो अर्थको भित्रदेखि हाम्रो अर्थको सर्फेसम्म आउँछ र यो मेनली अर्थक्वेक कहाँबाट बिगिन हुन्छ त भन्छ नि फल्ट होइन। फल्ट भनेको के हो त भन्दा चाहिँ नि क्र्याक्स हो होइन। अर्थको भित्रको लेयरमा होइन, भित्रको लेयरमा चाहिँ के हुन्छ त, भित्रको लेयरमा चाहिँ क्रस्ट हुन्छ। अब क्रस्टमा चाहिँ कुनै क्र्याक देखेको छ होइन, कुनै क्र्याक देखेको छ भने चाहिँ अब त्यहाँ क्रस्टमा भएका रक्सहरू चाहिँ के गर्छन् त भन्दा चाहिँ नि एकअर्कामाथि चाहिँ मुभ गर्न थाल्छन्, जसले गर्दा चाहिँ के देखा पर्नेछ त भन्दा चाहिँ नि फल्ट देखा पर्छ र त्यो फल्टकै कारणले नै हाम्रो मेनली अर्थक्वेक आउने गर्छ। र अब केही एकदमै इम्पोर्टेन्ट टर्म्सहरू छ होइन, की टर्म्सहरू छ। सो पहिलो टर्म्स रहेको छ हाम्रो फोकस है त। फोकस भनेको के हो त भन्छौँ भन्दा चाहिँ नि फोकस भनेको चाहिँ हाम्रो मानौँ यो अर्थ हो है, यो अर्थ हो, यो अर्थको कुनै भित्रको पोइन्ट हो है, यो अर्थको कुनै भित्रको पोइन्ट हो। एक्ज्याक्टली यो पोइन्ट भनेको नि के हो त भन्दा चाहिँ नि फोकस अथवा हाइपोसेन्टर हो। अब यो पोइन्ट भनेको चाहिँ त्यस्तो पोइन्ट हो जुनबाट चाहिँ अर्थक्वेक बिगिन हुन्छ होइन, अर्थको भित्रको त्यस्तो पोइन्ट जुनबाट चाहिँ अर्थक्वेक बिगिन हुन्छ भने चाहिँ त्यस्तो पोइन्टलाई हामीले के भन्छौँ त भन्दा चाहिँ फोकस अथवा हाइपोसेन्टर भनेर भन्छौँ है। अब एक्ज्याक्टली यही पोइन्टको चाहिँ पर्पेन्डिकुलरली माथि होइन, यही पोइन्टको एक्ज्याक्टली माथि होराइजनमा चाहिँ के हुन्छ त भन्दा चाहिँ अर्थको सर्फेस हुन्छ हो। ठ्याक्कै यसको पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ माथि अर्थको सर्फेसमा होइन, अर्थको सर्फेसमा अर्को कुनै एउटा पोइन्ट भनिन्छ भने चाहिँ त्यो पोइन्टलाई चाहिँ हामीले इपिसेन्टर भन्छौँ। हेर, इपिसेन्टर भनेको केन्द्रबिन्दु। हामीले सामान्य रूपमा बुझ्नुपर्दा चाहिँ नि अर्थक्वेक होइन, भूकम्पको चाहिँ केन्द्रबिन्दु जता भनेको हुन्छ, ठ्याक्कै त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ अर्थको भित्र इनर साइडमा चाहिँ के हुँदो रहेछ त भन्दा चाहिँ फोकस अथवा हाइपोसेन्टर हुँदो रहेछ है। सो फोकस र हाइपोसेन्टर, फोकस अथवा हाइपोसेन्टर र एपिसेन्टर चाहिँ एकदमै इन्टर रिलेटेड हो होइन। एपिसेन्टर भनेको अर्थको सर्फेसमा हुन्छ, फोकस अथवा हाइपोसेन्टर भनेको चाहिँ अर्थको भित्री भागमा हुन्छ। अब फर्स्ट सक्स भनेको चाहिँ अर्थक्वेक आउनुभन्दा पहिला हामीले फिल गर्ने सडन सेकिङ हो, अनि आफ्टर सक्स भनेको चाहिँ अर्थक्वेक सकेपछि पनि होइन थोरै फ्रिक्वेन्सीको चाहिँ के भन्छ त भन्दा चाहिँ हामीले सक एक्सपिरियन्स गर्छ। अब त्यो भनेको आफ्टर सक्स भयो। त्यसै गरी चाहिँ कज अफ अर्थक्वेक, अब अर्थक्वेक किन कज हुन्छ भनेर भन्छ भने चाहिँ त्यही अघि नै मैले भनेको कुरा होइन, त्यो फल्टको कुरा होइन, त्यो अर्थको क्रस्टको फल्टको कुरा हुनसक्छ र त्यसै गरी भोल्क्यानिक इरप्सनको कारणले पनि हुनसक्छ र ल्यान्डस्लाइडको कारण अथवा बम ब्लास्टको कारण, यस्ता यथावत कारणले गर्दा चाहिँ अर्थक्वेक आउन सक्छ। र अर्थक्वेकलाई अभियसली नेचुरल र आर्टिफिसियल गरेर छुट्याएको छ। अब नेचुरल भनेको त्यही त अघि नै त्यो अर्थ क्रस्टको कुराहरू आइहाल्छ होइन, फल्टको कारणले नै के हुन्छ त भन्दा चाहिँ नि अर्थक्वेक देखा पर्छ। र आर्टिफिसियलमा चाहिँ तिम्रो के हुनसक्छ भन्छ भन्दा चाहिँ नि तिम्रो यो माइनिङ अपरेसन, त्यसै गरी न्युक्लियर अथवा बम एक्सप्लोजन भयो भने पनि हाम्रो अर्थक्वेक देखा पर्छ। र हाम्रो अर्थक्वेकको मापन गर्ने स्केल भनेको रेक्टर स्केल हो। र हामी जान्छौँ अब सेस्मोलोजी। अब सेस्मोलोजी भनेको चाहिँ के हो त भन्दा चाहिँ नि यो अर्थक्वेक होइन, यो अर्थक्वेक कसरी जेनेरेट हुन्छ र यो अर्थक्वेकको नेचर हुन्छ, नेचर कस्तो हुन्छ र यो अर्थक्वेक चाहिँ कसरी प्रोभाइड गर्छ अर्थक्वेकका वेभ्सहरू भन्ने विषयमा अध्ययन गर्ने ब्रान्च भनेको चाहिँ के हो त भन्दा चाहिँ सेस्मोलोजी हो। अब सेस्मिक वेभ भनेको चाहिँ के रहेछ त भन्दा चाहिँ नि इलास्टिक वेभ्स हो। कस्तो इलास्टिक वेभ त भन्दा चाहिँ नि त्यो चाहिँ अर्थक्वेक अथवा चाहिँ सडन सेकिङ होइन, सडन सेकिङ अथवा कुनै पनि एक्सप्लोजनको कारणले चाहिँ देखा पर्ने इलास्टिक वेभ्स भनेको नै सेस्मिक वेभ्सहरू हो। अब यिनीहरूले चाहिँ एनर्जी क्यारी गर्छ कहाँबाट त भन्दा चाहिँ नि अर्थक्वेकको फोकस, हामीले अघि नै डिस्कस गरेको पोइन्ट हाइपोसेन्टर अथवा फोकस भन्ने पोइन्टबाट चाहिँ यिनीहरूले चाहिँ एनर्जी क्यारी गर्छ अनि त्यही एनर्जीलाई चाहिँ मजाले ट्राभल गराउँछ होइन, ट्राभल गराउँछ कता त भन्दा चाहिँ नि हाम्रो अर्थको सर्फेस होइन, अर्थको बडीदेखि अर्थको सर्फेससम्म चाहिँ ट्राभल गराउने काम हाम्रो कसले गर्छ त भन्दा चाहिँ नि यही सेस्मिक वेभले गर्छ। अनि एउटा वेभ भनेको सेस्मिक वेभ छ। अब यो सेस्मिक वेभभित्र हाम्रो दुईवटा वेभ पर्छ हेर, एउटा बडी वेभ पर्छ। बडी भनेको चाहिँ अर्थको भित्रपट्टि होइन, अर्थको भित्रपट्टि चाहिँ देखा पर्ने वेभ्सहरू भनेको बडी वेभ्स हो र अर्थको चाहिँ सर्फेसमा देखा पर्ने वेभ भनेको चाहिँ सर्फेस वेभ हो। हेर, अब हामीले यो वेभको टाइपहरूको बारेमा मजाले पढ्छौँ। सो सेस्मिक वेभ, सेस्मिक वेभभित्र दुईवटा वेभ पर्छ, बडी वेभ र हाम्रो सर्फेस वेभ। र बडी वेभभित्र चाहिँ अब के के पर्दो रहेछ भनेर अब हामीले हेर्छौँ। सो बडी वेभ भनेको अभियसली मैले अघि नै भनेको जस्तै इन्टरनल बडी अफ the अर्थबाट अर्थमा चाहिँ के हुन्छ त भन्दा चाहिँ ट्राभल गर्छ अथवा प्रोपागेट गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। र पी वेभ, र यसमा पहिलो वेभ रहेको छ पी वेभ र दोस्रो वेभ रहेको छ एस वेभ। पी वेभ भनेको चाहिँ प्राइमेरी वेभ हो। अब यो वेभ भनेको चाहिँ मेन सेस्मिक वेभ्सहरूमा गनिन्छ र यस्ता वेभ्सहरू चाहिँ लङ्गिचुडनल नेचरको हुन्छ होइन, लङ्गिचुडनल नेचरको हुन्छ। कम्प्रेसन र रियरफ्र्याक्सन भएर चाहिँ प्रोपागेट हुन्छ। कुन चाहिँ डिरेक्सनमा त भन्दा चाहिँ exactly parallel to the direction होइन, parallel to the direction of propagation of wave। र यो भनेको चाहिँ fastest kind of seismic wave हो है, fastest kind of seismic wave हो। र यो चाहिँ तिम्रो सोलिड र लिक्विड दुइटैबाट चाहिँ पास हुन सक्छ भन्ने कुरा यसमा गरिन्छ भने चाहिँ अब एस वेभ है। अब एस वेभ भनेको चाहिँ कस्तो खालको वेभ हो त भन्दा चाहिँ नि यो पी वेभ भन्दा चाहिँ अलिकति ढिला हुन्छ। सबभन्दा पहिले सुरु हामीले फिल गर्ने भनेको पी वेभ हो होइन। सबभन्दा पहिले सुरु अर्थको बडीबाट चाहिँ अर्थको सर्फेसमा जाने वेभ भनेको चाहिँ पी वेभ हो। र त्यो पी वेभ गइसकेपछि अब अर्को आउने वेभ भनेको चाहिँ हाम्रो एस वेभ हो है। यो एस वेभ हो, यसको स्पिड अलिकति कम हुन्छ। यसको स्पिड 6 to 8 को रेन्जमा हुन्छ भने पी वेभको स्पिड 6 to 8 को रेन्जमा हुन्छ भने चाहिँ यसको स्पिड चाहिँ कतिको रेन्जमा हुन्छ त भन्दा चाहिँ यसको स्पिड चाहिँ 3 to 4 को रेन्जमा हुन्छ। अब यस्ता वेभ भनेको चाहिँ ट्रान्सभर्स वेभ। ट्रान्सभर्स वेभ भनेको कस्तो वेभ हो त भन्दा चाहिँ नि यस्तो खालको वेभ हो जुन चाहिँ के हुन्छ त भन्दा चाहिँ नि डिरेक्सन के हुन्छ एक्ज्याक्टली यसका पार्टिकल्सहरूको डिरेक्सन चाहिँ perpendicular to the direction of the propagation of the wave हुन्छ। सो यसरी चाहिँ यो ट्राभल गर्दा रहेछ एस वेभ। सो हामीले यो दुईवटा बडी वेभको बारेमा मजाले पढ्यौँ। यो पी वेभ भनेको चाहिँ लङ्गिचुडनल नेचरको हुन्छ र सोलिडबाट र लिक्विडबाट पास हुन्छ र यो पी वेभ भनेको अलिकति फास्ट हुन्छ, एस वेभ भनेको अलिकति स्लो हुन्छ र यो चाहिँ ट्रान्सभर्स वेभको रूपमा चाहिँ ट्राभल गर्छ भन्ने कुरा हामीले बुझ्यौँ। अब अर्को टाइपको सेस्मिक वेभमा चाहिँ के पर्छ त भन्दा चाहिँ नि हाम्रो सर्फेस वेभ। अब सर्फेस वेभ भनेको के हो त भन्दा चाहिँ नि एक्ज्याक्टली हामीले सर्फेसमा फिल गर्ने वेभ्सहरू होइन, सर्फेसमा फिल गर्ने वेभ्सहरू, सर्फेस वेभ्स फ्रम फर्म होइन। यो सर्फेस वेभ चाहिँ कति बेलामा आउँदो रहेछ त भन्दा चाहिँ नि जब चाहिँ बडी वेभ होइन, अघि भर्खर हामीले पढेको बडी वेभ चाहिँ अर्थको सर्फेससँग इन्टरेक्ट गर्छ त्यति बेलामा चाहिँ हाम्रो सर्फेस वेभ आउँछ होइन। अघि नै हामीले पढेकै बडी वेभ्सहरू चाहिँ टक्क लगाएर चाहिँ तलबाट चाहिँ प्रोपागेट हुँदै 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 अर्थको सर्फेसमा पुग्छ र अर्थको सर्फेससँग इन्टरेक्ट गर्छ र सर्फेस वेभ बन्छ। र सर्फेस वेभमा के के पर्दो रहेछ त भन्दा चाहिँ नि एउटा रेली वेभ भन्ने छ हेर। अब यो रेली वेभ भन्ने चाहिँ कस्तो खालको वेभ हो त भन्दा चाहिँ नि यो चाहिँ अर्थको सर्फेसभरि है, यो चाहिँ हेर त उहाँ डेमोन्स्ट्रेट गरेको छ रेली वेभ भनेर। यो चाहिँ अर्थको सर्फेसभरि चाहिँ इलिप्टिकल मोसन होइन, मजाले घुमी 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 कसरी प्रोपागेट हुँदो रहेछ भन्दा चाहिँ इलिप्टिकल मोसनमा चाहिँ प्रोपागेट हुने गर्छ। यहाँ पनि त्यही भनेको छ, travel across the earth surface in rolling elliptical motion है। सो यो चाहिँ इलिप्टिकल मोसनमा चाहिँ ट्राभल गर्दा रहेछ। र यो कसरी फर्म हुन्छ त भन्दा चाहिँ नि पी वेभ्स होइन। पी वेभ्स भनेको कस्तो वेभ्स थियो भन्दा चाहिँ नि लङ्गिचुडनल वेभ थियो होइन। पी वेभ्स भनेको चाहिँ लङ्गिचुडनल वेभ थियो, पी वेभ्स भनेको लङ्गिचुडनल वेभ थियो। र पोलराइज्ड एस वेभ्स भनेको कस्तो वेभ्स हो त भन्दा चाहिँ नि अब एस वेभ भनेको हाम्रो के थियो, ट्रान्सभर्स वेभ थियो होइन। सो ट्रान्सभर्स वेभ थियो। अब त्यो ट्रान्सभर्स वेभ जुन थियो एस वेभ, अब त्यसले भर्टिकली पोलराइज गर्यो भने के हुन्छ त भन्छ भने चाहिँ अब त्यसको एक्ज्याक्टली भर्टिकल डिरेक्सनमा मात्र चाहिँ प्रोपगेसन आउने भयो, जसले गर्दा चाहिँ इलिप्टिकल मोसन कज गर्ने भयो भन्न खोजेको। यो खासै चाहिँदैन, यसमा हामीले मेन कुरा याद राख्नुपर्ने भनेको चाहिँ इलिप्टिकल मोसन हुन्छ, रोलिङ इलिप्टिकल मोसन हुन्छ। र यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो ग्राउन्डलाई चाहिँ माथि तल दायाँ बायाँ हल्लाउने काम गर्छ है त, माथि तल दायाँ बायाँ हल्लाउने काम गर्छ। र यो चाहिँ रेली वेभ चाहिँ एनी सोलिड मेटेरियल होइन, यो चाहिँ जुनसुकै सोलिड मेटेरियलबाट पनि पास हुनसक्छ है। अब यो रेली वेभ पछि चाहिँ हाम्रो अर्को वेभ छ लभ वेभ। अब लभ वेभ चाहिँ टक्क लाएर दायाँ बायाँ हेर त, यहाँ के दिएको छ लभ वेभ। लभ वेभ भनेको चाहिँ सर्फेसमा दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ एसएसएम जस्तो कि होइन, दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ चाहिँ घुमाउने काम चाहिँ होइन, हल्लाउने काम चाहिँ कसले गर्छ त भन्दा चाहिँ नि लभ वेभले गर्छ। र यो चाहिँ एकदमै डेन्जरस वेभ पनि हो होइन। यो रेली वेभ र लभ वेभमा चाहिँ हाम्रो अलिकति डेन्जरस वेभ होइन, जसले चाहिँ सबभन्दा बढी डिस्ट्रक्सन डिभास्टेसन ल्याउने काम गर्छ, त्यो भनेको चाहिँ लभ वेभ हो। अनि यो पनि तिम्रो सोलिड मिडियमबाट पास हुन्छ, जुनमा चाहिँ इलास्टिक चेन्ज चाहिँ अलिकति बढी हुनु पऱ्यो होइन। अनि यही कुरा आउँछ होइन। अब यस्तो खालको वेभ चाहिँ कसरी ट्राभल हुँदो रहेछ त भन्दा चाहिँ नि पर्पेन्डिकुलरली ट्राभल हुँदो रहेछ, कोसँग त भन्दा चाहिँ नि वेभको डिरेक्सनसँग है। यो चाहिँ वेभको डिरेक्सनसँग चाहिँ पर्पेन्डिकुलरली ट्राभल हुन्छ, तर यसले भर्टिकल मोसन कदापि पनि गराउँदैन है। सो यो लभ वेभले चाहिँ भर्टिकल मोसन गराउँदैन। अब यो वेभले त इलिप्टिकल मोसन गराउँछ, यसले दायाँ बायाँ माथि तल सबै डिरेक्सनमा मोसन गर्ने भयो रेली वेभले। सो यो दुइटा वेभको कुरा सिद्धिहाल्यो है। अब यो दुइटा वेभको कुरा सिद्धिसकेपछि अब हामी जान्छौँ ग्राभिटेसनल वेभ। ग्राभिटेसनल वेभ भनेको केही पनि होइन, यो भनेको टाइनी रिपल्स हो। हेर, टाइनी रिपल्स हेर त, उहाँ देखाएको जस्तै यस्ता रिपल्सहरू, यो चाहिँ एकदमै टाइनी रिपल्सहरू हो। अब यो चाहिँ कहाँ देखिने रिपल्स हो त भन्दा चाहिँ नि स्पेस टाइमको फ्याब्रिक है त। यता देखाएको यो जुन फ्याब्रिक छ यो भनेको चाहिँ स्पेस टाइमको फ्याब्रिक भनेर चिनिन्छ यसलाई है। अब यो फ्याब्रिकमा चाहिँ अब तिमीले के राखिदिन्छौ त भन्दा चाहिँ नि कुनै एउटा एकदमै हेभी मास, अहिलेको लागि यहाँ अर्थ राखिएको छ। अब यसले के गरेको छ, यसलाई मजाले थिचिदिएको छ। अब त्यो थिचिदिइसकेपछि चाहिँ अब यसले स्पेस टाइमलाई कर्भ गरेको छ होइन। यो इक्जाम्पलबाट चाहिँ हामीले अलिकति ग्राभिटेसनल वेभलाई भिजुलाइज गर्न सक्छौँ। तर ग्राभिटेसनल वेभ भनेको चाहिँ त्यस्ता रिपल्स हो होइन, त्यस्ता रिपल्स हो जुन चाहिँ स्पेस टाइम फ्याब्रिकमा देखा पर्छ, जुन चाहिँ के को कारणले आउँछ त भन्दा चाहिँ नि एकदमै पावरफुल कस्मिक इभेन्ट्स है, पावरफुल कस्मिक इभेन्ट्सको कारणले चाहिँ यस्ता जुन यो फ्याब्रिक छ यसमा चाहिँ वेभ आउने गर्छ कि है, रिपल्स आउने गर्छ। अब त्यो यस्ता कस्मिक इभेन्ट्स भनेको कस्तो हो त भन्दा चाहिँ नि ब्ल्याक होलको कोलिजन, दुइटा ब्ल्याक होलको कोलिजन भयो भने, अथवा चाहिँ तिम्रो न्युट्रोन स्टारहरू मर्ज भयो भने, अथवा चाहिँ तिम्रो सुपरनोभा एक्सप्लोजन भयो भने हो। यो भनेको नि के रहेछ त भन्दा चाहिँ ग्राभिटेसनल वेभ रहेछ। अब यसका कज के के रहेछ त भन्दा चाहिँ एउटा सुपरनोभा देखा पऱ्यो भने होइन, एउटा स्टार चाहिँ एक्सप्लोड भयो भने, अथवा चाहिँ दुइटा न्युट्रोन स्टार चाहिँ एकअर्कातिर आयो भने, अनि दुइटा ब्ल्याक होलहरू मर्ज भयो भने चाहिँ हाम्रो ग्राभिटेसनल वेभ देखिन्छ। र की पोइन्टमा चाहिँ के थाहा हुनु पऱ्यो भन्दा चाहिँ नि ग्राभिटेसनल वेभ भनेको रिपल्स हो, कहाँ देखिने त भन्दा चाहिँ स्पेस टाइममा देखिने, कज बाई the violent होइन, एकदमै खतरनाक कस्मिक एक्टिभिटीबाट चाहिँ कज हुने के हो त भन्दा चाहिँ नि रिपल्स हो होइन। वेभ्स भनेको नि के हो त भन्दा नि ग्राभिटेसनल वेभ्स हो र यो चाहिँ स्पिड अफ लाइटमा ट्राभल गर्छ र यसको चाहिँ सबै डिरेक्सनमा चाहिँ स्पिड हुन्छ है त। सो यो जुनसुकै सोर्स होस्, यो वेभ चाहिँ सबै डिरेक्सनमा चाहिँ स्प्रेड हुने काम गर्छ, ठिक छ। अब यति पढिसकेपछि अब हामी जान्छौँ हिग्स बोजन। हिग्स बोजन भनेको हेर गड पार्टिकल, यो एकदमै लेटेस्ट मात्र पत्ता लागेको कुरा हो। यो गड पार्टिकल हो है, गड पार्टिकल हो हिग्स बोजन भनेको। अब यो हिग्स बोजन कहाँ हुन्छ त भन्दा चाहिँ हिग्स फिल्डमा हुन्छ हेर। हिग्स बोजन भनेको चाहिँ हिग्स फिल्डमा हुन्छ होइन। अब हिग्स फिल्ड भनेको चाहिँ के हो त भन्दा चाहिँ इन्भिजिबल एनर्जी हो होइन। यो चाहिँ युनिभर्सभरि भएको चाहिँ इन्भिजिबल एनर्जी हो अरे होइन। अब यो हिग्स फिल्ड अथवा हिग्स बोजनले चाहिँ के गराउने काम गर्छ भन्दा चाहिँ नि this is responsible for giving mass to other particle. हेर, कुनै पनि पार्टिकल अथवा म्याटर यो संसारमा एक्जिस्ट गर्छ, त्यो म्याटरलाई चाहिँ होइन, त्यो पार्टिकल त्यो म्याटरलाई चाहिँ मास दिने काम कसले गर्दा रहेछ त भन्दा चाहिँ हिग्स फिल्डले गर्दा रहेछ। So as particles move through a Higgs field they interact with it and gain mass, ठिक छ। Just like a person moving through a thick crowd slows down to resistance, त्यही नै रहेछ। मास भनेको हाम्रो के रहेछ, इल्युजन हो भन्ने कुरा जस्तो चाहिँ यसले गर्दा रहेछ। सो यति कुरा थाहा भयो भइहाल्यो। सो हिग्स फिल्डले के गर्दा रहेछ भन्दा चाहिँ नि अब जुनसुकै म्याटर पनि यसको कन्ट्याक्टमा आउने बित्तिकै चाहिँ त्यसले त्यसलाई मास प्रदान गर्ने काम रहेछ, काम गर्ने गर्दा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब न्यानो टेक्नोलोजी भनेको के हो, सबै कुरालाई चाहिँ एटोमिक लेभलमा लाने टेक्नोलोजी भनेको नै न्यानो टेक्नोलोजी हो। त्यो भनेको चाहिँ ब्रान्च अफ साइन्स अथवा इन्जिनियरिङ जसले चाहिँ केमा फोकस गर्छ त भन्दा चाहिँ नि manipulating and controlling matter at an extremely small scale. कति स्केल त भन्दा चाहिँ नि बिट्विन 1 and 100 न्यानोमिटरको स्केलमा चाहिँ कुनै पनि एउटा सिस्टम होइन, कुनै पनि एउटा टेक्नोलोजीलाई चाहिँ त्यत्तिको स्केलमा लान सक्ने एउटा ब्रान्च हो होइन। कसरी लान सकिन्छ भन्ने कुरा चाहिँ अध्ययन गर्ने एउटा ब्रान्च अथवा इन्जिनियरिङ भनेको पनि के रहेछ, न्यानो टेक्नोलोजी हो। सो हामीले पढ्नुपर्ने कुरा भनेको रिसेन्ट एन्ड फिजिक्समा इम्पोर्टेन्ट कुराहरू मैले भनिदिइसकेको छु। अब योभन्दा अरू पढ्न मन छ भने अभियसली पढ्दा हुन्छ। र यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो अर्थक्वेक है। अर्थक्वेकमा पनि यो सेस्मिक वेभभित्रका बडी वेभ्स र सर्फेस वेभ्स र तिनीहरूका टाइपहरू होइन। बडी वेभमा के के पर्छ त भन्दा चाहिँ पी वेभ र एस वेभ पर्छ र तिम्रो सर्फेस वेभमा चाहिँ रेली वेभ र लभ वेभ पर्छ। र यिनीहरू कसरी प्रोभाइड हुन्छ, यिनीहरू कुन कुन मिडियममा प्रोभाइड हुनसक्छ भन्ने कुरा थाहा भयो भने yes, we are all done with recent and physics. Thank you for watching. Bye.